नमस्कार। डायस्पोराका नेपाली र उनीहरूको सरोकार जोडिएको कार्यक्रम सपना र पसिनामा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। यस कार्यक्रममा हामी डायस्पोराका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सरोकारहरू उठान गर्छौँ र उनीहरूको अनुभव, कथा, व्यथा, सफलता, सङ्घर्ष र उनीहरूको आर्थिक उन्नति प्रगति सबै सामु पुर्याउने हाम्रो कोसिस रहनेछ। र यो कार्यक्रम साप्ताहिक रूपमा हरेक मङ्गलबार nepalesediaspora.com को फेसबुक पेज र युट्युब च्यानलबाट प्रिमियर हुनेछ। कार्यक्रमको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ वरिष्ठ लोक तथा दोहोरी गायक र एक अनुभवी सञ्चारकर्मी रामप्रसाद खनाल। परिचयको लागि उहाँको नाम र अनुहार नै पर्याप्त छ। कुनै बेला नेपाल टेलिभिजनको सर्वप्रिय कार्यक्रम लोकदोहोरीको निर्देशक, निर्माता र प्रस्तोता समेत रहेर काम गरेको उहाँको अनुभव छ। गायन र पत्रकारिता बाहेक लेखनमा पनि उत्तिकै सक्रिय खनालको धेरै पुस्तकहरू प्रकाशनमा आएका छन्। विश्वभरिका मानिसहरूको आकर्षणको देश अमेरिकामा करिब 20 वर्षदेखि बस्दै आइरहनु भएको छ र त्यहाँ रहँदा पनि लोकसङ्गीत र पत्रकारितालाई निरन्तरता दिँदै आइरहनु भएको छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। रामप्रसाद दाई, कार्यक्रममा हजुरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद चन्दा बहिनी। म चाहिँ परदेशीलाई यसो देशमा आएको बेला, यो तिजको बेला, माइती घर आएको बेलामा चाहिँ सम्झिनुभयो, खुसी लाग्यो।
कस्तो हुँदैछ नेपालको बसाइ?
म अमेरिकाबाट नेपाल आएको यो 2 हप्ताभन्दा बढी भयो र 2 हप्ताभन्दा बढीको यो समय असाध्यै व्यस्तता रह्यो, किनभने गीतको यो तिजका गीतहरूको पनि काम गर्नुपर्ने थियो। साथीभाइहरूले तपाईँहरूले जस्तै माया गर्नुहुन्छ, टेलिभिजनतिर यसो बोलाउनुहुन्छ, रेडियो भन्यो के भन्यो, मिडियाहरू भन्यो, अनि आफ्ना कामधाम होइन, अनि हामी बाहिर बस्नेहरू आउँदाखेरि अलिकति व्यवहारिक कामहरू पनि भइरहेको हुन्छ, अलिकति व्यस्तताका बिच।
हजुर,
तर यहाँ आइसकेपछि असाध्यै रमाइलो हुन्छ र रमाइलोको बिचमै म बिताइरहेको छु अहिले।
कति समयको अन्तरालमा नेपाल आउने जाने गर्नुहुन्छ नि?
म हरेक वर्ष जसो नेपाल आउँछु, अनि आइसकेपछि मैले आफूले यहाँ केही गीतहरू पनि गर्छु, अनि पुस्तकहरू पनि प्रकाशन यहीँबाट पनि सजिलो हुन्छ हामीलाई, उहाँ अमेरिकाबाट भन्दा यहाँबाट चाहिँ रेकर्डिङ गर्न गीतहरूको लागि त्यो पनि सजिलो र किताबहरूको लागि पनि यहाँ चाहिँ टाइपदेखि लिएर प्रिन्टमा चाहिँ यहाँ सजिलो हुन त उता पनि सबै यहाँभन्दा लेटेस्ट प्रविधि उता पनि हुन्छ, तर भाषाको कारणले, नेपाली भाषाको कारणले चाहिँ उता अलिकति गाह्रो हुन्छ भने यहाँ चाहिँ सजिलो हुन्छ। म त सधैँ गर्दै आइरहेको छु।
म अलिकति मेरो पर्सनल कुरा गर्छु हजुरसँग। म सानो छँदा बाँसको टुप्पोमा राखेको एन्टिना घुमाएर हजुरको नेपाल टेलिभिजनको लोकदोहोरी कार्यक्रम हेर्ने गर्थेँ र अहिले हजुरसँग यसरी प्रत्यक्ष रूपमा बोल्न पाउँदा मलाई एकदमै खुसी लागेको छ।
मेरो प्यारो भाइ सूर्य, सूर्यको तपाईँ बहिनी, त्यस कारणले तपाईँ मेरो पनि बहिनी, मलाई पनि बहिनीसँग कुरा गर्दाखेरि अनि डायस्पोराको यो च्यानल मार्फत कुरा गर्दाखेरि मलाई पनि खुसी लाग्छ बहिनी।
पछिल्लो पुस्तामा आज हजुरको त नाम नै काफी छ भन्दा पनि फरक पर्दैन र तपाईँलाई यहाँ देखिरहँदाखेरि नेपाल टेलिभिजनमा देखेको मान्छे र रेडियो नेपालबाट सुनेको आवाज होइन भनेर सबैले सुनिसक्नुभयो भने तपाईँ अहिलेको पुस्तामा तपाईँ आफूले कसरी चिनाउन चाहनुहुन्छ?
म चाहिँ गुल्मीको गाउँमा जन्मेको मान्छे, एउटा सामान्य परिवारमा जन्मेको मान्छे, अनि अहिले आफूलाई सबैभन्दा त्यो लाइनमा हेऱ्यो भने पछाडि रहेको मान्छे देख्छु। मेरो परिचय त्यही नै हो। तर पछाडिबाट पनि गीत सङ्गीतको लागि केही गरौँ भन्ने मान्छे, गीत गाएको मान्छे, गीत लेख्ने मान्छे, कविता लेख्ने मान्छे, गजल लेख्ने मान्छे, पत्रकारिताको विद्यार्थी, म चाहिँ आफूलाई चाहिँ गीत सङ्गीत कलाकारिता पत्रकारिताको विद्यार्थीको रूपमा चाहिँ चिनाउन चाहन्छु भनौँ, या सर्वसाधारण हुँदाहुँदै पनि त्यो पनि एउटा परिचय जोडिन्छ जस्तो लाग्छ।
नेपाली लोकदोहोरी गीतलाई गाउँ गाउँमा पुगेर खिचेर हजुरले नेपाल टेलिभिजन मार्फत प्रसारण गरेर नेपाली लोक तथा दोहोरी क्षेत्रमा ठुलो गुण लगाउनु भएको छ। अलिकति तपाईँलाई त्यो 20-25 वर्ष अगाडिको अलिकति केही सम्झना बताइदिनुहोस् न।
म चाहिँ पहिलो कुरा म सानैदेखि म आफै गीत लेख्ने गाउने मान्छे। जब म ठुलो हुँदै गएँ, 2042 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरिसकेपछि रेडियो नेपालसँगको आबद्धता त्यहाँबाट गाँसियो। अनि हामी रेडियो नेपालमा गीत गाउँदा गाउँदै राम्रो पर्फर्मेन्स देखेर होला नेपाल टेलिभिजनले हामीलाई आमन्त्रण गर्यो र म चाहिँ नेपाल टेलिभिजनसँग पनि जोडिएँ। आफू गीतकार, गायक, सङ्गीतकार हुँदाहुँदै सँगसँगै यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने लागेर मैले 2054 सालमा नेपाल टेलिभिजनबाट लोकदोहोरी भन्ने कार्यक्रम सुरुवात गरेँ, जुन कार्यक्रम नेपाल टेलिभिजनबाट 10 वर्ष चल्यो र 10 वर्ष नेपाल टेलिभिजनको सर्वोत्कृष्ट कार्यक्रम र दर्शक सर्वेक्षणमा नम्बर 1 कार्यक्रम। र म चाहिँ 64मा जब म अमेरिकातिर गएँ त्यसपछि मेरो कार्यक्रम मैले बन्द गरेर गएको हुँ। पछि अहिले मेरा अरू अनुजहरू, मेरा भाइ बहिनीहरू, मैले चाहिँ टेक दिएका भाइ बहिनीहरू, मैले ल्याएका भाइ बहिनीहरू, उहाँहरूले चाहिँ राम्रो गरिरहनु भएको छ। उहाँहरूले गरेको पनि मैले गरेको ठान्छु र सबै कुरा देख्दाखेरि आफूलाई खुसी पनि लाग्छ। बिँडो थाम्नु भएको छ, जस्तो इन्द्रेणी भनौँ अथवा सारङ्गी संसार भनौँ अथवा अरू युट्युब च्यानलहरू अहिले त विभिन्न चाहिँ छन् नि, अहिले लाइभ दोहोरीका च्यानलहरू जे जे गरिरहनु भएको छ, राम्रै पनि गरिरहनु भएको छ।
हजुर
तर सँगसँगै मैले चाहिँ त्यो भन्दै गर्दा राम्रो गरेकोमा स्याबासी र धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ बधाई दिँदै के चाहिँ भन्न चाहन्छु भने हाम्रो लोकगीत र दोहोरी गीत आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो धर्म, आफ्नो अनुशासन, आफ्नो मर्यादा, आफ्ना सीमाहरूलाई हामीले सदैव ख्याल गर्नुपर्छ। मैले आज तपाईँको कार्यक्रम मार्फत ती सबै कलाकार भाइ बहिनीहरूदेखि लिएर ती च्यानल सञ्चालन गर्ने मित्रहरूदेखि लिएर मेरा अनुजहरू, मेरा चाहिँ अरू सबैलाई, मेरा अग्रजहरूलाई पनि सबैलाई म चाहिँ त्यो चाहिँ स्मरण गराउन चाहन्छु, सम्झाउन चाहन्छु।
हजुर, गुल्मी जिल्लाको दिगामदेखि पाल्पा बुटोल हुँदै।
धरमपानीमा म जन्मेँ, दिगाममा पढेँ, अनि बुटोल बुटोल हुँदै पछि काठमाडौँ र अहिले चाहिँ म अमेरिका छु।
हजुर हजुर हजुर, ल गुल्मीदेखि पाल्पा बुटोल र काठमाडौँ हुँदैको सङ्घर्षबाट प्राप्त काम, दाम र नाम छोडेर तपाईँ अमेरिका जानुपर्ने रहर थियो कि बाध्यता?
हजुर। म चाहिँ 2064 सालमा तत्कालीन माओवादीहरूबाट अपहरणमा परेर 3 दिन 3 रात बेपत्ता भएपछि मेरो जीवनको चाहिँ सुरक्षाको प्रश्न उठ्यो। त्यसपछि मैले केही समयका लागि अमेरिका जाने रोजेँ। त्यो चाहिँ मेरो पर्मानेन्ट, म त्यहाँ पर्मानेन्ट बस्नका लागि अथवा म त्यहाँ खुसीले मेरो चाहिँ रहरले म गएको थिइनँ। म यही देशमा बसेर पत्रकारितामा रमाएको थिएँ, कलाकारितामा रमाएको थिएँ, गीत सङ्गीतमा रमाएको थिएँ, मैले आफू सक्दो योगदान दिएको थिएँ। तर कहिलेकाहीँ त्यो सतीले श्राप गरेको देश भन्छन् कि जस्तो पनि लाग्छ, किनभने हामी जस्ता म मात्रैको कुरा होइन, धेरै कलाकारहरू अहिले विस्थापित भएर बाहिर रहेको, बाध्यताले बाहिर रहेको मैले देख्छु, म भेट्छु। त्यति मात्रै होइन भने म चाहिँ संसारका 45वटा देशको भ्रमण गरिसकेको छु अहिलेसम्म र जहाँ जान्छु कुनै पनि नेपाली रहरले त्यहाँ बसेको मैले देखेको छैन। मान्छेहरू जान्छन् बाध्यता र व्यवस्थाले जान्छन्, किनभने देशभित्र आकर्षण नभएपछि र देशले यहाँको सुशासन भइदिएको भए, यहाँको काम गर्ने वातावरण भइदिएको भए, राम्रो भइदिएको भए त्यो विदेशतिर रामप्रसाद खनाल मात्रै होइन, कोही पनि आकर्षित हुनुपर्ने कारणै थिएन। त्यो चाहिँ एक किसिमको बाध्यता थियो। र म जहाँ भए पनि म चाहिँ आफूलाई के भन्छु भने म नेपालमै छु, नेपाली माटोमै छु भन्ने मैले ठान्छु। अहिले त हेर्नुहोस्, एउटा चाहिँ आकाशलाई एउटा छानो मानिन्छ, संसारको जुन देशमा रहे पनि जहाँ भए पनि मन चाहिँ यहाँ हुनु पर्यो, त्यो मन चाहिँ यहाँ छ। तपाईँ यसै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। म हरेक वर्ष नेपाल आउँछु, हरेक वर्ष आउँदा म सधैँ गीतहरू गरेर जान्छु, मेरा आफ्ना कलाकारिताका कामहरू गरेर जान्छु, मैले समाजको लागि दिन सक्ने योगदान दिने प्रयास गर्छु। त्यही नै नेपालीपन हो भन्ने मेरो व्याख्या छ।
कुनै बेलाको राजनीति प्रधान साप्ताहिक पत्रिका निष्पक्षको प्रधान सम्पादक रहनुभएको तपाईँसँग राजनीतिको बारेमा लामै कुराकानी गर्न सक्छौँ, तर आज हामी राजनीतिको कुराकानी गर्ने छैनौँ।
म पनि आज कलाकार, पत्रकार होइन, एउटा लेखकको रूपमा, एउटा साहित्यको विद्यार्थीको रूपमा त्यसरी कुरा गर्न पाएँ भने झन् खुसी हुन्छु। म चाहिँ राजनीतिबाट आज दर्शकहरूलाई पनि फेरि क्लियर गरिदिउँ, मैले बारम्बार क्लियर गर्दै आइरहेको छु। 2054 साल पछाडि मैले राजनीति छोडेर म स्वतन्त्र बस्दै आएको छु र म स्वतन्त्रै रहन चाहन्छु। कलाकार, यो पेसागत मान्छेहरू, पत्रकारिता गर्ने मान्छे, कलाकारिता गर्ने मान्छे, पढाउने मान्छे होइन, कुनै पनि पेसागत मान्छे राजनीतिक पार्टी अथवा तिनको भातृ सङ्गठन बन्नु हुँदैन भन्ने मेरो मान्यता छ। र मैले चाहिँ म तपाईँलाई फेरि पनि तपाईँको कार्यक्रमबाट म भन्न चाहन्छु, म कुनै पार्टी, कुनै जनवर्गीय सङ्गठन कहीँ पनि छैन र भोलि पनि रहने छैन। र मलाई यिनै कुराहरूमा तपाईँले भनेकै बाटो जाँदा मलाई सजिलो लाग्छ।
हजुर, आज हामी चाहिँ डायस्पोरा र तपाईँको पत्रकारिताको विषयमा कुराकानी गर्नेछौँ। तपाईँले यो सबै सँगसँगै तपाईँको यहाँ जुन नाम दाम काम थियो यो सबै छोडेर तपाईँ अमेरिका जानुभयो। अमेरिकामा जाँदाखेरि तपाईँले नेपालमा वर्षौँ लगाएर बनाएको उचाइलाई अमेरिकाले जस्ताको तस्तै सदर गर्यो कि तपाईँलाई त्यहाँ पनि केही सङ्घर्ष गर्नु पर्यो?
अमेरिका त्यस्तो ठाउँ हो जहाँ तपाईँ गए पनि, म गए पनि, मन्त्री गए पनि, सचिव गए पनि, हाई पोजिसनको जोसुकै जाओस्, we have to start from zero level। हामीले त्यहाँ गएर जिरोमा गर्ने हो। तर सुखद कुरा के हो भने रामप्रसाद खनाल अमेरिका गएर शरणार्थी भएर बस्या होइन। रामप्रसाद खनाल एक्स्ट्रा अर्डिनरी एबिलिटी EB1, अर्थात् संसारभरिका अतिरिक्त प्रतिभावान मान्छेहरू, स्किल मान्छेहरू र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाइट भएका मान्छेहरूलाई अमेरिकाले एउटा चाहिँ क्याटेगोरी छ त्यहाँ, त्यसलाई भनिन्छ एक्स्ट्रा अर्डिनरी एबिलिटी। त्यो अन्तर्गत ससम्मान मलाई चाहिँ ग्रिन कार्ड दिएर, मैले चाहिँ ग्रिन कार्ड लिएर अमेरिकाले दिएर म त्यहाँ बसेको हुँ।
हजुर अमेरिकामा बसे पनि नेपाल र नेपालीका कतिपय मुद्दामा हजुरले लेखेका या उठाएका आवाजहरू सुन्न, देख्न र पढ्न पाइन्छ। यसो भनिरहँदा तपाईँले पहिला नेपालमा गरेको काम, यहाँका आफ्ना आफन्त साथीभाइ र नेपाल कतिको मिस गर्नुहुन्छ नि?
24 घन्टामा म जति बेला निदाउँछु, निदाउने मेरो 6-7 घन्टा पनि सपनामा पनि म नेपाल देख्छु। मैले आजसम्म, तपाईँलाई आश्चर्य लाग्ला भने 18-19 वर्षको अमेरिका बसाइमा मैले आजसम्म अमेरिकाको कुनै सपना देखाएको छैन। सपनामा, यो फेरि गफ गऱ्यो भन्नु होला दर्शकहरू, मैले एकदम छातीमा हात राखेर भनेको, मैले देख्ने हरेक सपनाहरू म जन्मेको गुल्मीको गाउँ, म क्याम्पस पढेको बुटवल, मैले कर्मथलो बनाएर सुरुवात गरेको बुटवल हुँदै काठमाडौँ हुँदै यही नेपाल अधिराज्यभरि मैले जे गरेँ जहाँ म मेरो मानस पटलमा सपनामा पनि भनेपछि अब विपनामा के भन्छ होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। र चाहिँ म चाहिँ यति हुँदा पनि किन बसेको जस्तो अमेरिका भनेर भन्नुहुन्छ, फेरि दर्शक महानुभावबाट क्वेसन उठ्छ, तपाईँले भन्नुभन्दा पहिला म आफै त्यसो जवाब दिन्छु। बाध्यता र व्यवस्थाले मान्छेहरू विदेशमा भए पनि र रहे पनि देशको माया के हो, आफ्नो के हो, आफ्नोपन के हो, आफ्नो कला संस्कृति धर्म के हो, सबै कुरा के हो, आफन्त के हुन्, यो सबै चिज बुझ्नलाई एकचोटि बाहिर जानुपर्छ। र देशमा रहेर देश चिनिँदैन, देशभन्दा बाहिर गएपछि झन् देशलाई चिन्न मौका पाइन्छ, माटोको महत्त्व थाहा हुन्छ, देश कति दुख्छ भन्ने कुरा विदेशमा बस्ने कुनै पनि नेपालीलाई सोध्नुभयो भने तपाईँले उत्तर पाउनुहुन्छ, मबाट मात्रै होइन।
हजुर, अमेरिका त विश्वको मानिसहरूको सपनाको देश भन्छन्, आखिर के छ त त्यहाँ हजुरले देखेको सपनाको देशमा?
अब त्यहाँ नियम कानुन छ, सिस्टम छ, अनुशासन छ, काम गर्छन्, हरेकले काम गर्छन्, कामको महत्त्व छ, घन्टाको महत्त्व छ, मिनेटको महत्त्व छ, सेकेन्डको महत्त्व छ, त्यही भएर अमेरिका भयो। तर हामी यहाँ 24 घन्टा फ्री छौँ। हामीलाई चाहिँ हाम्रो कामकाज भनेको अहिले मैले यसो चाहिँ साथीभाइहरू भेट्छु, साथीभाइ भेटेर म कति एक्साइटेड भएर कुरा गरिरहेको हुन्छु, साथीहरू यसरी फोनमा चलाएर यसो यसो गरिरहनु भएको हुन्छ, अनि मलाई अचम्म लाग्छ। त्यो हामी बाटोमा हिँड्यो अघि, न कसैले लेनको पालना गर्छ, न यात्रीले पालना गर्छ। बाटो क्रस गर्ने मान्छे हामी यात्रु भनौँ न, हामी चाहिँ पैदल यात्रुको रूपमा चाहिँ हामीले न हामी, म पनि त एउटा नेपाली हो, त्यस कारणले हामी भनेको, न पैदल यात्रुले कुनै अनुशासन र नियम पालना गर्ने हो, त्यो मोटरसाइकल र स्कुटरवाला त्यस्तै उताबाट पनि जोतिएको छ, यताबाट पनि जोतिएको छ, पेटीबाट पनि हालेको छ, त्यही छ, गाडी चलाउनेहरूको त्यही छ। हामी कस्तो भने यही काठमाडौँको ट्राफिक यदि हामी लेनमा मात्रै नियम नमिचेर हिँड्ने हो भने आधी ट्राफिक जाम समस्या आज समस्या समाधान हुन्छ। हिजो म पुतली सडकबाट नयाँ बानेश्वर जाने क्रममा यात्रा गर्दै थिएँ, कैयौँ चोकहरूमा यसरी गरेको छ कि दुईटा लेन छ नि, त्यो यताबाट जानेले उता पनि चेपिदिएको छ, यता पनि चेपिदिएको छ, अनि जब उताको मान्छे छिर्न पाउँदैन, गाडी छिर्न पाउँदैन, मोटरसाइकल छिर्न पाउँदैन, अनि जाम हुँदैन।
हजुर।
हामी त्यतिसम्म पनि हामी विवेक किन प्रयोग नगरे होला दर्शक महानुभावहरू? मैले चाहिँ यो तपाईँहरूलाई पनि प्रश्न है, सबैले नियम पालना गरेर हिँड्यौँ भने हाम्रो काठमाडौँको मात्रै होइन, देशका विभिन्न सहरहरू, पोखरा भन्नुहोस्, बुटोल भन्नुहोस्, विराटनगर भन्नुहोस्, नेपालगञ्ज भन्नुहोस्, चितवन भन्नुहोस्, नारायणगढ अथवा अरू अन्यत्र देशका कहीँ पनि यो ट्राफिक जामको आधी समस्या यत्तिकै हल हुन्छ। बस नियम पालना गरिदिनु पर्यो। त्यो ट्राफिक बिचरा सिटी फुक्दैछ है, त्यो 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 बिचमा त्यो धुवाँ र धुलोको बिचमा बसेर त्यो ट्राफिकहरूको त्यो बिजोग, ओ my God. ती राष्ट्रसेवकहरूलाई म यहाँबाट पनि सलाम गर्न चाहन्छु जसले त्यो बिच बाटोमा बसेर त्यो आफ्नो स्वास्थ्यको परवाह नगरिकन त्यो ट्राफिक मिलाउने क्रममा त्यही ट्राफिकले सिटी फुक्दैछ, उता एउटाले काटिदिएछ, उता एउटाले काटिदिएछ, न मेकानिजम छ के, यस्तो भद्रगोल पनि। हामी अनुशासित हुनु पर्यो। हामी अनुशासित भयौँ भने धेरै कुरा राम्रो हुँदै जान्छ। म चाहिँ त्यो कुरा विश्वास गर्छु।
हजुर, अब यो भनिरहँदा हजुर अमेरिका छोडेर नेपाल फर्किने सम्भावना कतिको छ त?
मजाले छ, म आतुर छु। म मात्रै होइन, धेरै नेपालीहरू बाहिर चाहिँ, चाहे अमेरिका होस्, चाहे क्यानाडा, अस्ट्रेलिया, अरू देश, युरोपियन देश जहाँ रहेका पनि नेपालीहरू आफ्नो देशमा अलिकति वातावरण बन्ने हो भने, अलिकति सिस्टमले चल्ने हो भने, अलिकति अनुशासन हुने हो भने, अलिकति काम गरेर खाने अवस्था सिर्जना हुन्छ भने, होइन, सिस्टमले काम गर्छ भने धेरै मान्छे नेपाल फर्किन तयार छन्, यहीँ केही गर्न तयार छन् र त्यसमध्ये म पनि एउटा हुँ।
कहिले आउनुहुन्छ भनेर सोध्न मिल्छ?
म अहिले त आएको छु त, अहिले आएको छु, फेरि जान्छु, 6 महिनामा फेरि आउँछु, होइन, 1 वर्ष पनि लाग्दैन, अब अर्कोचोटि त 6 महिना नहुँदै आउँछु।
अमेरिकामा बसेर पनि लोकसङ्गीत, पत्रकारिता, आफ्नो साहित्यलाई निरन्तरता दिँदै आइरहनु भएको छ र एकातिर आफ्नो व्यावसायिक जीवन र तपाईँको आफ्नो पुरानो लगनलाई पनि निरन्तरता दिइरहनु भएको छ। यो सबै टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
इच्छा शक्ति हुने हो भने तपाईँले पनि गर्न सक्नुहुन्छ, अरूले पनि गर्न सकिन्छ। म यहीँ नेपालमै पनि म अमेरिकामा भन्दा बढी खटेर काम गर्थेँ। म बिहान 5 बजे उठ्थेँ, 5 बजे उठेदेखि राति 12 बजीसम्म म काम गर्थेँ र म चाहिँ 5 घन्टाभन्दा 4 घन्टा 5 घन्टाभन्दा बढी म सुत्दैन थिएँ। यहीँ पनि त्यही मेहनत, परिश्रम र त्यो रगत, त्यो पसिनाले नै मलाई तपाईँहरूको अगाडि उभ्याएको हो। तपाईँले मलाई रामप्रसाद खनाल भनेर चिन्नु भएको हो। अमेरिकामा पनि दुःख गर्नुपर्छ, अमेरिकामा पनि त्यत्तिकै दुःख छ, खट्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर मिलाउन जान्नुपर्छ। म्यानेजमेन्ट हामीले गर्नुपर्छ, टाइमको पनि म्यानेजमेन्ट गर्न जान्यौँ भने ती सबै कुरा सम्भव हुँदो रहेछ, जुन अहिले मैले अमेरिकामा पनि गरिरहेको छु।
नेपालीहरू कागज बिना नै अरबदेखि अमेरिकासम्म पुगेका छन् भनिन्छ, यो कसरी सम्भव छ र यसका राम्रा र नराम्रा पक्षहरू के के हुन सक्छन्?
अहिले नेपालीहरूको अमेरिकामा चाहिँ जुन तल्लो बाटो भनेर एउटा चलन चल्तीको भाषामा, जस्तो अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर जाने, भिसा लिएर जाने, पासपोर्ट बोकेर जानेहरू एउटा भयो। अर्को चाहिँ तल्लो बाटो भनेर भन्ने बढी प्रचलित छ।
हजुर।
तल्लो बाटो भनेको कस्तो भने यहाँबाट इन्डिया गयो, इन्डियाबाट अर्को देश, अर्को देश, अर्को देश हुँदै हुँदै समुद्र, जङ्गल, कर कहाँ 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 हुँदै उत्तर अमेरिका, उत्तर अमेरिकाबाट उता अमेरिका पुग्ने, अरू देश पुग्ने, यस्तो यस्तो चाहिँ छ। त्यो अवैधानिक बाटोबाट जाने क्रम यति बढी छ, त्यो कल्पनाभन्दा बाहिर छ। अहिले हामीले अमेरिकामा गएको एक वर्षमा सिङ्गो रुकुम रोल्पा त्यहीँ देख्छौँ हामीले जिल्ला, हरेक गाउँ रुकुम र रोल्पाको हरेक गाउँबाट मान्छे अमेरिका पुगेका छ। त्यस्तै मैले रुकुम र रोल्पा एउटा मात्रै भने होइन, अरू जिल्लाहरूबाट पनि नेपालका अधिराज्यबाटै मान्छेहरू त्यहाँ पुगेका छन्। भर्खरका 16-17 वर्षका बच्चाहरूदेखि बुढा मान्छेहरूसम्म अहिले चाहिँ अमेरिका त्यसरी तल्लो बाटो, अवैधानिक बाटो जाने क्रम बढ्दो छ। अनि जाँदा जाँदै तपाईँलाई आश्चर्य लाग्ला, जाँदा जाँदै ग्रुपमा जानेहरूको बिचमा विवाह हुन्छ, जाँदा जाँदै बाटोमै बच्चा जन्मिन्छ, जाँदा जाँदै कोही बिरामी भयो बाटोमा त्यहीँ छुट्यो, त्यो दलालहरूले जसले चाहिँ त्यो मानव तस्करहरूले लिएर जान्छन् उनीहरूलाई, बिरामी भयो हिँड्न सकेन त्यहीँ छोडेर जाने, त्यो मऱ्यो कि के गर्यो कि के भयो कसैलाई थाहै छैन, पत्तै छैन, हराउँछ मान्छे।
ओहो।
समुद्रमा तर्दै गरे हुन्छ अनि त्यो दलालहरूको बिचमा, अनि त्यसपछि त्यहीँ पनि त्यहीँ पनि अपहरण हुन्छ फेरि पैसाका लागि, फिरौतीका लागि। अनि डुङ्गाबाट हाम फालेर कैयौँ मान्छेहरू समुद्रमा डुबेर मर्छन्, नदीहरूमा डुबेर मर्छन्, जङ्गलमा हराउँछन्। अनि त्यहीँ जाँदा जाँदै बिरामी भएका मान्छे त्यहीँ सुतेको सुतै त्यत्तिकै भयो, को मर्यो को छुट्यो केही हिसाब किताब छैन। त्यो तल्लो बाटो, अवैधानिक जाने बाटो, अवैधानिक बाटो हुँदै जानेहरूको कहानी सुन्दा यिनी रौँ ठाडा हुन्छन्, यस्तोसम्म भएको छ। र अझै अर्को कुरा भन्दाखेरि भने सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिमले भारतमा मजदुरी गर्न गएन भने अहिले पनि रोजगारी चल्दैन। केही 2-4% मान्छेलाई छोडेर आम मान्छेहरूको कोही पनि नसकेपछि के गर्ने भन्दाखेरि खेतीपाती गर्न आउने, खेतीपाती चाहिँ लगाएर भारतमा मजदुरी गर्न जाने र त्यहीँबाट कमाएर ल्याएको पैसाले घर खर्च चलाउने। सुदूरपश्चिमको धेरै जिल्लामा धेरै जनसङ्ख्या त्यसमा आश्रित छ। मध्यपश्चिम हेर्नुहोस् त्यस्तै छ, पश्चिम हेर्नुहोस् त्यस्तै छ, मध्यमाञ्चल हेर्नुहोस् त्यस्तै छ, पूर्वाञ्चलका पनि कैयौँ जिल्लाबाट त्यसरी पलायन हुने क्रम जारी छ। नसक्ने भारत, अलिकति दुई चार पैसा जम्मा गर्न सक्ने खाडीका देशहरू, त्योभन्दा अलिकति माथि अलिकति ऋणदान गर्न सक्नेहरू युरोपियन देश, अलिकति पहुँच हुनेहरू, अलिकति सक्नेहरू, पढे लेखेकाहरू भन्नेहरू, अनि अथवा चाहिँ बुझाउन सक्नेहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया, यसरी जनशक्ति पलायन हुँदैछ र चाहिँ जुन असाध्यै दुःखको कुरा हो।
हजुर त लामो समयदेखि अमेरिकामा बसिरहनु भएको छ, त्यहाँका नेपालीहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अमेरिकामा बस्ने आम नेपालीहरू सबै काम गर्नुहुन्छ, काम गरेपछि पैसा कमिन्छ, पैसा कमिएपछि गाडी हुन्छ, घर हुन्छ, बसाइ हुन्छ, एपार्टमेन्ट हुन्छ, सबै कुरा हुन्छ, व्यवस्थित पनि हुन्छन्। सबैको कोही पनि मैले त्यहाँ चाहिँ बेरोजगार नेपाली अब एउटा दुईवटा कोही मेन्टल इलनेस भएर हिँड्ने बाहेक कोही कोही हुन्छ नि, कसैलाई मेन्टल्ली समस्या भएर एउटा दुईवटा केस सुनिन्छ, तर कोही पनि नेपाली बेरोजगार छैन, कोही पनि नेपाली त्यहाँ चाहिँ काम नपाएर बसेको त्यस्तो चाहिँ हामीले भनौँ न त्यस्तो सुनिएको छैन। तर अहिले पछिल्लो समयमा चाहिँ अहिले एआईको आगमन सँगसँगै यो कोभिड पछाडिको आर्थिक मन्दीको कारणले अहिले बिजनेसहरूमा धेरै हायरिङहरू कम भएको छ, भएका मान्छेहरू बढी भएका मान्छेहरू निकाल्ने क्रम बढेको छ। एआईले पनि धेरै रोजगारी कटौती गरेको अवस्थाले गर्दा पहिला जस्तो एकदमै रोजगारीका निम्ति जहाँ गएर एप्लाई गरे पनि बोलाउने अवस्था चाहिँ छैन, अहिले एकदमै टाइट टाइट हुँदै गइरहेछ। तैपनि मलाई चाहिँ के विश्वास छ भने अमेरिकामा म जहाँ जहाँ जान्छु म त्यहाँ चाहिँ सबै नेपालीहरू काम गरेको बसेको चाहिँ देख्छु, राम्रै अवस्थामा देख्छु मैले।
हजुर, अब विदेशमा गएर नेपालीहरूले प्रगति मात्रै गरेका छैनन्, कहिलेकाहीँ हामीले झैझगडा र अपराधमा संलग्न भएका घटनाहरू पनि समाचारमा सुन्न सक्छौँ।
हजुर,
यस्तो चाहिँ किन भएको जस्तो लाग्छ हजुरलाई?
पहिलो कुरा समाजमा चाहे नेपालमा होस्, चाहे अमेरिकामा होस्, चाहे अर्को देशमा होस्, जनसङ्ख्याको आधारमा घटनाहरू घट्ने गर्छन्। इन्डियामा 1 अर्ब करिब करिब कति 1 अर्ब 30 करोडभन्दा माथि कति जनसङ्ख्या छ, त्यहाँको अनुपातमा हाम्रो अहिले जम्मा 2 करोड 92 लाख अथवा 3 करोडको आसपास भनौँ न जनसङ्ख्या छ। यहीँ पनि घटना घट्छन्। अनि अमेरिकामा पनि नेपालीहरूको सङ्ख्या बढ्दैछ, करिब करिब 4 देखि 4.5 लाख नेपाली रहेको अनुमान छ हाम्रो चाहिँ, अहिलेसम्म यकिन डाटा छैन। र त्यहीँ पनि फाटाफुट्ट घटनाहरू घट्छन्। एउटा दुईटा घटना घटेको आधारलाई हेरेर हामीले सिङ्गो कम्युनिटी बर्बादै भएछ, त्यहाँ सबै भएछ भन्न चाहिँ हुँदैन। फाटाफुट्ट घटना त यहीँ पनि हेर्नुहोस् न, एक दिनमा नेपालमा अहिले ट्राफिक, यही ट्राफिकको समस्या जुन हामीले अघि कुरा गऱ्यौँ, सवारी दुर्घटनामा एक दिनमा 7 जना मान्छे मर्छन् भनेर अस्ति प्रहरीले रिपोर्ट दिएको छ सरदरमा।
हजुर, हो।
एक दिनमा 7 जना मान्छे मर्ने भन्ने सानो कुरा हो र? होइन नि। यस्तै हो घटनाक्रम। उहाँ पनि एक्सिडेन्ट पनि हुन्छन्, अरू घरेलु झैझगडा हुन्छन्, कहिले हत्या पनि हुन्छन्। अब यस्तै हो। अब जति जनसङ्ख्या बढ्दै जान्छ जनसङ्ख्याको अनुपातमा होइन अलिकति राम्रो कुराहरू पनि हुँदै जान्छ, कहिलेकाहीँ नराम्रा विकृतिहरू पनि हुँदै जान्छन्। अनि फाटाफुट्ट त्यो हुने कुरालाई चाहिँ म चाहिँ स्वाभाविक भन्छु।
प्रवास जाने प्रचलनले गर्दा हाम्रो देशको जनजीवनमा नराम्रो असर परेको छ भनिन्छ, तपाईँलाई के लाग्छ?
पक्कै हो। अहिले गाउँमा जाने हो भने हजुरबा हजुरआमा बा आमाहरूको मात्रै बास छ। बिरामी हुँदा औषधि मूलो खुवाउने छोराछोरी बुहारी साथमा छैनन्। श्रीमान बाहिर हिँड्यो भने श्रीमती छोराछोरीलाई पढाउनका लागि सहर झर्ने प्रचलन छ। कहीँ चाहिँ श्रीमतीहरू काममा गएर श्रीमानहरू बच्चाहरूलाई चाहिँ पढाउन भनेर सहर झर्ने त्यो पनि चलिरहेछ। यही चल्ने क्रममा विकृतिहरू पनि सुरु भएका छन्। जस्तै विदेश गएको श्रीमान फर्केर आउँदा श्रीमतीले अर्कैसँग बिहे गरिसकेका हुन्छ, छोराछोरीको लल्ल बिल्ल भएकोदेखि लिएर श्रीमती उहाँ बिचरा चाहिँ विदेशमा गएर चाहिँ इजरायलमा पुगेर चाहिँ कुवेतमा पुगेर घरभित्र त्यस्ता होइन कठोर कामहरू गरेर फर्किँदा श्रीमानले यहाँ अर्को श्रीमती लिएर बसेको अथवा विकृति फैलिएका कुराहरू पनि हामीले सुन्छौँ। अब साँच्चै भन्ने हो भने देश अहिले गाउँ सहर खाली भए हेर्नुहोस् बरै जता नि यही चालले हामीहरू जाने कता नै भन्छु मैले गीतमा। यही चालले अगाडि बढ्ने हो भने हामी जाने कता हो, अन्धकार छ।
हजुर।
र चाहिँ अहिले चाहिँ जनसङ्ख्याको वृद्धि दर पनि एकदमै घटेको छ, युवाहरू छैनन्, श्रीमान र श्रीमतीहरू सँगै नबसेपछि स्वाभाविक रूपमा बच्चाहरू जन्मिने क्रम घटेको छ। यसले चाहिँ देशको होल अवस्थालाई नै असर गरिरहेको छ र मैले त एकदमै विकराल अवस्था देख्छु। करिब 3 करोड जनसङ्ख्यामा जब 1 करोडको आसपासमा मान्छेहरू बाहिर छन् भनेपछि हेर्नुहोस् है, 1/3 जनसङ्ख्या बाहिर छ। अनि त्यसले त स्वाभाविक रूपमा देशको अर्थतन्त्र, देशको सामाजिक कुराहरू, जनसङ्ख्याका कुराहरू हरेक क्षेत्रमा यसले असर गर्छ र अहिलेभन्दा पनि अबको 5-10 वर्षपछि हेर्नुहोला विकराल हुनेवाला छ।
प्रवासमा एनआरएनए पनि सक्रिय छ, हजुर पनि त्यसमा सक्रिय हुनुभयो होला। र हजुरलाई एनआरएनएले के गरिरहेको छ र थप के गर्नुपर्छ जस्तो लाग्छ?
एनआरएन हरूका लागि एनआरएनए एउटा राम्रो सङ्गठन, एउटा चाहिँ छाता सङ्गठन हो, हुनुपर्थ्यो, हुनुपर्छ पनि भन्छौँ। तर अहिले पछिल्लो समय त्यो एनआरएनए भित्र पनि नेपालकै यही गन्दा राजनीति छिरेर जम्मै विभक्त भएर कहाँ के कसको नेतृत्वमा, अहिले त कुन आधिकारिक कुन के भन्ने कुरा अस्ति अदालतले एउटा फैसला गरिदिएपछि बल्ल आधिकारिक को भन्ने भयो, नत्र 3वटा एनआरएन भएको थियो। दुःख साथ भन्नुपर्छ, विदेशमा बस्ने नेपालीहरूलाई एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा एउटा चाहिँ सबैलाई समेटेर जानुपर्ने एनआरएन त्यो अनुसार जान सकिरहेको छैन संस्था। र हामीले बारम्बार यो कुरा नेतृत्वकर्ता सबै मित्रहरूलाई हामीले भन्ने पनि गरेका छौँ, लेख्ने पनि गरेका छौँ, बोल्ने पनि गरेका छौँ। त्यहाँ पनि के भयो भने नेपालको पोलिटिक्स, काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि मधेसवादी हो कि को हो, कुन जनवर्गीय सङ्गठनको कहाँ, सबै त्यस्तो लाग्ने र नेपालका यिनै काङ्ग्रेस एमाले माओवादीले नेता छानिदिनु पर्ने अनि तिनले छानेका नेताले चुनाव लडेर चाहिँ जितेर त्यहाँ सारा नेपालीको म चाहिँ भनेर भन्नुपर्ने, यो चाहिँ एकदमै दुःखदायी छ। मित्रहरू, अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म एनआरएनएका सम्पूर्ण मित्रहरूलाई पनि म झस्काउन चाहन्छु। प्रश्नकर्ता चन्दा बहिनीले प्रश्न सोध्नुभयो, त्यस्तै म जति पनि टेलिभिजन वा रेडियो अथवा मिडियाहरूका अन्तर्वार्तामा जान्छु यही प्रश्न उठ्ने गरेको छ। कृपया यसलाई तपाईँहरूले सिरियसली लिइदिनु होला। र एनआरएनए सम्पूर्ण नेपालभन्दा बाहिर रहेका, सार्कभन्दा बाहिर रहेका नेपालीहरूको छाता सङ्गठन हुनुपर्छ, भइदियोस्। कुनै पार्टीको जनवर्गीय सङ्गठन नबनिदियोस्। कुनै नेताले चाहिँ देउबा, ओली, प्रचण्डहरूको आदेशमा चल्ने एनआरएन आजको आवश्यकता होइन र सम्पूर्ण नेपालीलाई एउटा छाता सङ्गठनको रूपमा नेतृत्व गर्ने एनआरएन चाहिँ आजको आवश्यकता हो। त्यो मित्रहरूले अवश्य पनि महसुस गर्नुहुनेछ।
तपाईँ आफै नेपालमद्दा.com को सञ्चालक हुनुहुन्छ र नेपालका मूलधारका मिडियाहरूले प्रवासी नेपालीको दुःख सुखबारे पर्याप्त समाचार दिए जस्तो लाग्छ कि लाग्दैन?
नेपालका म आफै करिब करिब 4 दशक मैले नेपाली पत्रकारितामा बिताएँ। मैले छापा पत्रकारितादेखि रेडियो पत्रकारिता, टेलिभिजन पत्रकारिता हुँदै अहिले पछिल्लो समय अनलाइनसम्म आइपुग्दाखेरि मेरो चाहिँ अनुभव के छ भने नेपालको मूलधारको मिडियाले बाहिरका नेपालीहरूलाई राम्रोसँग समेटेको छैन। बाहिर बस्ने नेपालीहरूलाई जसरी चाहिँ उनीहरूले चाहिँ नेपालभित्र अलिकति यो राम्रो वातावरण बनाउने कुरामा चाहिँ जति त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्थ्यो त्यो अनुसार पहल गर्न सकेको देख्दिनँ, कभरेज गरेको देख्दिनँ। तैपनि बाहिर बस्ने नेपालीहरूले असाध्यै माया गर्छन् र चाहिँ यो मिडियाहरूले अलिकति मात्रै, मिडियाहरूको पनि यति ठुलो हात छ नि त्यो बाहिर बसेको मान्छेहरूलाई आकर्षण गर्नका लागि। यहाँ चाहिँ कस्तो भने देशमा बस्यो, हरेक वर्ष डिभी भर्ने, हरेक वर्ष बाहिर जानलाई एप्लाई गर्ने, जब चाहिँ असफल हुन्छन् त्यसपछि अरूलाई गाली गर्न थाल्नेहरूको सङ्ख्या बढ्दो छ अहिले। अमेरिका बस्ने, ठुला कुरा गर्ने, आइज न नेपाल आइज, यहाँ नेपालमा आएर गर्न तैँले भनेर भन्नेहरू अहिले यहाँ पनि कोही पनि हेर्नु भएको छ भने यस्ता आउँछन् होइन। तर त्यो होइन, हामीले कोही पनि मान्छे कुनै पनि देशमा कुनै पनि नागरिकले आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवार, आफ्नो सबै कुरा छोडेर अर्काको देश जान कोही पनि खुसीले जान्छ जस्तो मलाई लाग्दैन। बाध्यता व्यवस्था यिनै हुन् कुरा, घुमाइ फिराइ फेरि आउँछ उही सत्ताको कुरामा अनि सुशासनको कुरामा। सुशासन नभएसम्म सिस्टम बस्दैन, सिस्टम नबसेसम्म मान्छे आकर्षित हुँदैन, गरेर खाने वातावरण हुँदैन।
हजुर।
त्यो वातावरण बनाउनका लागि सरकारको ध्यान पुगोस्, सत्तासीनहरूको ध्यान पुगोस्, प्रतिपक्षमा रहनेहरूको ध्यान पुगोस्, यी 275 जना सांसदहरू भन्नेहरूको ध्यान पुगोस्, यी चाहिँ पुराना, यी कहिले चाहिँ सत्तामा टाँसिरहने, छोड्नै मन नगर्ने यी नेताहरूको घैँटामा घाम लागोस्, होइन? म चाहिँ यही भन्न चाहन्छु।
दाइ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरले भन्न त माथि पनि भनिसक्नुभयो, तर पनि नेपालमा के भइदिएमा नेपालीहरू स्वदेशमै बस्लान् जस्तो लाग्छ?
सुशासन भयो भने पहिला त के हुनु पर्यो, प्रधानमन्त्री एउटा यस्तो प्रधानमन्त्री हुनु पर्यो जसको नेतृत्वमा रहेको मन्त्रीमण्डलले देशलाई त्यो अभिभावकत्व महसुस गराउन सकोस्।
हजुर।
जब मन्त्रीमण्डलले त्यो गर्न सक्छ नि, त्यसपछि स्वत राजनीति भनेको नीतिहरूको पनि मूल नीति हो। त्यो मूल नीति अन्तर्गत सरकार हुन्छ, इलेक्सन लडेर जानेहरू र जित्नेहरू त्यसको आधारमा हुन्छ। अहिले जस्तो यो हरुवाले पनि सरकारमा गएका छन्, चरुवाले पनि सरकारमा गएका, त्यो हरुवा चरुवा भनेको मतलब चुनावको हार जितको कुरा गरेँ, फेरि मैले तल्लो वर्गलाई त्यो भने होइन, चुनावका हरुवा भने मैले। चुनाव हार्नेहरू पनि राष्ट्रिय सभामा मनोनित रे के रे के रे अनि यता रे उता रे गरी गरी पुग्ने, अनि थोरै सिट ल्याउनेले नेतृत्व गर्ने, सरकार चलाउने, अनि त्यसपछि मेजर होइन मेजर पार्टीहरू बाहिर रहने, त्यस्तो पनि भयो। अहिले फेरि मेजर मेजर भन्ने मिलेका छन्, हेरौँ केही गर्छन् कि, केही गरिदिए हुन्थ्यो, चेत पलाइदिए हुन्थ्यो, के भनौँ खै हामीले।
हजुर, जाँदा जाँदै हजुरले अहिले नेपाल आएर 4वटा गीतको रेकर्डिङ र 2टा गीत त हामीले हेरि पनि सक्यौँ। ती गीतमध्येका कुनै हामीले दुई चारवटा टुक्का सुन्न मिल्छ त?
बहिनी अहिले यो तिजका गीतहरूमा साह्रै विकृति आयो भनेर जताततैबाट गुनासो सुनेपछि तपाईँले भने चाहिँ मैले चारवटा मौलिक तिजका गीतहरू गरेको छु। यी चारवटा गीतहरूले हामीलाई हाम्रा आमा बाबु, हजुरबा हजुरआमाको पालासम्म पनि पुर्याउने गरी, सम्झने गरी पुराना भाका, पुराना चाहिँ चिजहरू, मौलिकपन, अहिलेको के चलिरहेछ घटनाक्रम, यसलाई चाहिँ मैले उजागर गर्ने प्रयास गरेको छु।
एकैछिन रोकेँ हजुरलाई, हजुरले रिमेक पनि गर्नुभएको हो कि?
रिमेक होइन, यसलाई रिमेक भनिँदैन, गीत टोटल्ली सबै नयाँ छ, तर तिजका भाकाहरू, कैयौँ भाकाहरू हाम्रो पुराना भाकाहरू पनि हुन्छन्, हो मौलिक छन् र मौलिक नै हाम्रो चिज हो। अहिले जे पनि गायो जे पनि गायो तिजका गीत भन्ने चलन छ नि, तिजका बेला निस्केर तिजका गीत हुँदैनन्, अनि जसले जे गर्यो त्यो चाहिँ तिजको गीत हुँदैन। तिजका गीत कस्ता हुन्छन् दर्शकहरूले पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
हजुर
मैले चाहिँ यही अहिलेको तिजमा के चलन हुन्छ भने वर्षभरि घटेका घटनाक्रमहरूलाई तिजमा गाउने चलन हुन्छ, त्यसलाई ल्याएर जस्ताको तस्तै लोकको कुराहरूलाई ल्याएर पस्किने चलन हुन्छ। मैले चाहिँ कसरी गरिदिएको छु भने, हे गाउँ सहर खाली हुन थाले बरै जतानी, यस्तो चालले के होला देश जान्छौ कतानी, हजुरबा र हजुरआमा गाउँमै छन् है बेहाल, बाआमा र छोरछोरीको होला के हाल, गाउँघरमा थला परे कोही छैनन् साथमा, औषधि र पानी खुवाउने छैनन् बरिलै, औषधि र पानी खुवाउने छैनन् बरिलै, युवा जति हिँडे खाडी विदेश जाने ताती छन्, युवा जति हिँडे खाडी विदेश जाने ताती छन्, देश लुटेर खानेहरू नाना भाँती छन्। कस्ता तीज गीत गाइन्थ्यो पहिला हेर अहिले कस्ता भए, सुन्न हेर्न लाजै लाग्ने साह्रै सस्ता भए, राम्रा गीत कलाकार हराउँदै गए छैन काम, देखाउने र नाङ्गै नाच्ने तिनकै चल्छ नाम, अनुशासन मर्यादा र संस्कृतिको छ बेहाल, गति छाडा भाइरल बन्छन् तिनै मालामाल, अङ्ग प्रदर्शन गर्छन् छाडा गाउँछन् जात्रै छ, मेला महोत्सव हेर्नुहोस् तिनकै मात्रै छ। अहिले यस्तै यस्तै मौलिक तिजका गीतहरू, लोकका ती चिजहरूलाई मैले चारवटा विभिन्न भाकाहरूमा मैले चाहिँ ल्याएको छु।
हजुर
दुईवटा रिलिज भइसकेका छन्, आज साँझ हामी तेस्रो रिलिज गर्दैछौँ।
हजुर हजुर
र दर्शक महानुभावहरूलाई पनि सारङ्गी संसारको युट्युब च्यानलमा गएर, त्यसै गरेर मेरो रामप्रसाद खनालको युट्युब च्यानलमा पनि गएर यी गीतहरू हेरिदिनु होला र तिजको शुभकामना तपाईँहरू सबैलाई, अनि तपाईँलाई पनि, तपाईँको युनिटलाई पनि, नेप्लिज डायस्पोरालाई पनि, सतीशजीलाई पनि। सतीशजी तपाईँ बाठो मान्छे, आज चाहिँ चन्दा बहिनीलाई लगाएर तपाईँले उहाँबाट हेरिरहनु भएको छ। सतीश चाहिँ मेरो मित्र, अनि हामी सँगै उहीँ छौँ, अमेरिकामै छौँ। अब नेपाली डायस्पोरा र सतीशजीको पनि त्यत्तिकै योगदान छ त्यहाँ पनि। मैले उहाँको पनि यहीँबाट चाहिँ मुक्त कण्ठले प्रशंसा गर्दै, साह्रै मिठो मान्छे, साह्रै नाइस मान्छे, मिलनसार मेरो मित्र पनि, हामी दाइ भाइ पनि हौँ र हामी चाहिँ मित्र पनि हौँ। र आज तपाईँको मार्फत हामी चाहिँ यसरी कुरा गर्न पायौँ। यसका लागि, यो अवसरका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ नेप्लिज डायस्पोराको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुरलाई आफ्नो तीज गीतको लागि एकदमै धेरै शुभकामना र हजुरको आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको लागि यत्रो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरको नेपाल बसाइ एकदमै सुखमय होस् दाइ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सपना र पसिनामा आज हामीले वरिष्ठ लोक तथा दोहोरी गायक र एक अनुभवी सञ्चारकर्मी रामप्रसाद खनालसँग कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ हेरेर प्रतिक्रिया, सल्लाह सुझाव केही भए अवश्य पनि लेख्नुहोला। अर्को साता नयाँ अतिथिका साथ फेरि आउनेछु। नमस्कार।